नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि म यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मिना नो निहोङ्गो लेसन 37 को चाहिँ रेन्स्यु बीको गोबानदेखि पढ्नेछौँ। गोबानको रेबाट सुरु गरौँ। रेमा रहेको छ चुकुरिमास छ। अब चुकुरिमास, अब यसलाई चाहिँ तलपट्टिको चाहिँ पिक्चर हेरेर, रेको पिक्चरमा हेरेर चाहिँ पिक्चरको अनुसार चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ। अब तलपट्टि एन्सरमा हेर्नुहोला। नानाह्याकु गोज्यु नि नेन्नी तौदाइजिनो दाइबुचुगा चुकुरारे मासिता। नानाह्याकु गोज्यु नि नेन्नी तौदाइजिनो दाइबुचुगा चुकुरारे मासिता भनेको चाहिँ 752 सालमा तौदाइजीको चाहिँ महान बुद्ध बनाइएको थियो भन्ने अर्थ हुन्छ। नानाह्याकु गोज्यु नि नेन्नी भनेको चाहिँ 752 सालमा, तौदाइजी भनेको चाहिँ मन्दिरको नाम है तौदाइजी। दाइबुचु महान बुद्ध, दाइबुचु भनेको चाहिँ महान बुद्ध, दाइबुचुगा चुकुरारे मासिता महान बुद्ध बनाइएको थियो है। तौदाइजीको चाहिँ महान बुद्ध बनाइएको थियो है, मूर्ति बनाइएको थियो भन्ने अर्थ जनाउँछ। अब यहाँ चाहिँ चुकुरी मासितालाई चाहिँ उकेमी केहीमा लगेर, चुकुरी मासितालाई चाहिँ उकेमी केहीको पास्टमा चाहिँ अब चुकुरारे मासिता बनाइएको थियो, बनाइयो भन्ने अर्थ जनाउँछ। अब तलपट्टि इचिबानमा हेर्नुहोला। इचिबानमा रहेको छ तातेमास रहेको छ। अब यसलाई पनि हामीले तलपट्टि पिक्चरमा हेरेर रेको अनुसार चाहिँ इचिबानको तलपट्टि पिक्चरमा हेरेर पिक्चरमा लेखिएको कुराहरू अनुसार चाहिँ हामीले यसलाई पनि सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। अब इचिबानको पनि एन्सरमा हेर्नुहोला। सेङ्क्यु ह्याकु सान्ज्यु रोकु नेन्नी कोखाइगी जिदौगा तातेरारे मासिता। सेन्क्यु ह्याकु सान्ज्यु रोकु नेन्नी कोखाइगी जिदौगा तातेरारे मासिता भनेको चाहिँ 1936मा चाहिँ संसद भवनको चाहिँ निर्माण गरिएको थियो भन्ने अर्थ जनाउँछ। सेन्क्यु ह्याकु सान्ज्यु रोकु नेन्नी भनेको चाहिँ 1936 सालमा, कोखाइगी जिदौ भनेको चाहिँ संसद भवन, ताते रारे मासिता निर्माण गरिएको थियो। ताते मासलाई चाहिँ हेर्नुहोस् है, ताते मास भनेको चाहिँ निर्माण गर्नु। अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ ताते मास चाहिँ ताते रारे मास हुन्छ र यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ ताते रारे मासिता भएको भनेर बुझ्नुहोस् है। ताते रारे मासिता 1936 सालमा चाहिँ संसद भवनको निर्माण गरिएको थियो। अब तलपट्टि निबानमा हेर्नुहोला। निबानमा रहेको छ हाचुमे सिमास भनेको छ। हाचुमे सिमास भनेको चाहिँ आविष्कार गर्नु अर्थात् उत्पादन गर्नु भन्ने जनाउँछ। अब यसलाई पनि तलपट्टि पिक्चरमा हेरेर हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। अब निबानको पनि एन्सरमा हेर्नुहोला। सेनक्यु ह्याकु गोज्यु हाची नेन्नी इन्सु तान्तो रामेनगा हाचुमे सारे मासिता भनेको छ। सेनक्यु ह्याकु गोज्यु हाची नेन्नी इन्सु तान्तो रामेनगा हाचुमे सारे मासिता। 1958 सालमा इन्सुतान्तो रामेनको चाहिँ उत्पादन भएको थियो अर्थात् आविष्कार भएको थियो, उत्पादन भएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। सेनक्यु ह्याकु गोज्यु हाची नेन्नी भनेको चाहिँ 1958 सालमा, इन्सुतान्तो रामेन भनेको चाहिँ इन्सुतान्तो रामेन है, यो चाहिँ चाउचाउको नाम है, जापानको चाउचाउको नाम इन्सुतान्तो रामेनगा हाचुमे सारे मासिता उत्पादन भएको थियो। हाचुमे सीमासितालाई चाहिँ अब उकेमिकेमा लाँदाखेरि चाहिँ यो चाहिँ हाचुमे सारे मासिता भएको भनेर बुझ्नुहोस् है। हाचुमे सारे मासिता उत्पादन भएको थियो। 1958 सालमा चाहिँ इन्सुतान्तो रामेनको चाहिँ उत्पादन भएको थियो भन्ने अर्थ जनाउँछ। अब तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ तोक्योदे ओकोनाइमास भनेको छ। तोक्योदे ओकोनाइमास भनेको चाहिँ तोक्योबाट गरिनु भन्ने अर्थ जनाउँछ। अब यसलाई पनि तलपट्टि पिक्चरमा हेरेर हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोला। सेङ्क्यु ह्याकु रोकुज्यु यो नेन्नी तोक्योदे ओरेम्पिकुगा ओको नावारे मासिता भनेको छ। सेङ्क्यु ह्याकु रोकुज्यु यो नेन्नी तोक्योदे ओरेम्पिकुगा ओको नावारे मासिता। 1964 सालमा चाहिँ टोक्योबाट ओलम्पिक गरिएको थियो भन्ने अर्थ जनाउँछ। सेनक्यु ह्याकु रोकुज्यु योन नेन्नी भनेको चाहिँ 1964 सालमा तोक्योदे ओलिम्पिकुगा ओको नावारे मासिता ओलम्पिक गरिएको थियो भन्ने अर्थ जनाउँछ। अब यहाँ चाहिँ ओको नाइमासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ ओको नाइमास चाहिँ ओको नावारेमास हुन्छ र यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ ओको नावारे मासिता भन्ने अर्थ जनाउँछ है। ओलिम्पिकुगा ओको नावारे मासिता ओलम्पिक गरिएको थियो।
अब योन बानमा हेर्नुला। योन बानमा रहेको छ निहोन तो खाङकोकुदे हिराकिमास। निहोन तो खाङकोकुदे हिराकिमास, जापान र कोरियाबाट खोलिनु भन्ने अर्थ जनाउँछ। अब यसलाई पनि हामीले तलपट्टिको चाहिँ पिक्चरमा हेरेर चाहिँ हामीले सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला। 2002年に日本と韓国でサッカーのワールドカップが開かれました。2002年に日本と韓国でサッカーのワールドカップが開かれましたभनेको चाहिँ 2002 सालमा जापान र कोरियाबाट फुटबलको चाहिँ वर्ल्ड कप चाहिँ खोलिएको थियो भन्ने अर्थ जनाउँछ। 2002年にभनेको चाहिँ 2002 सालमा निहोन तो खाङकोकुदे जापान र कोरियाबाट साक्कानो वारुदो कापु फुटबलको चाहिँ वर्ल्ड कप है हिराखारे मासिता खोलिएको थियो भनेको छ। अब यहाँनिर चाहिँ हिराकी मास भनेको चाहिँ खोल्नु, हिराकी मास, हिराकी मासलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब यो चाहिँ हिरा खारे मास हुन्छ। हिराकी मास चाहिँ हिरा खारे मास हुन्छ, कि चाहिँ कामा जान्छ। यो चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि चाहिँ हिरा की मास कि चाहिँ कामा जान्छ र खारे मास हुन्छ, हिरा खारे मास हुन्छ। र यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ अब हिरा खारे मासिता हुन्छ है। हिरा खारे मासिता खोलिएको थियो भन्ने अर्थ जनाउँछ। 2002 सालमा चाहिँ जापान र कोरियाबाट फुटबलको चाहिँ वर्ल्ड कप खोलिएको थियो भन्ने अर्थ जनाउँछ। अब तलपट्टि रोकुबानमा हेर्नुला। रोकुबानको रेमा रहेको छ इचु कोनो एओ खाकी मासिताका। इचु कोनो एओ खाकी मासिताका भनेको चाहिँ कहिले यो पिक्चर कोरियो भनेको छ। अब यतापट्टि ब्राकेटमा रहेको छ एदो जिदाई भनेको छ। एदो जिदाई भनेको चाहिँ पुरानो समय अवधि भनेर बुझ्नुहोस् है। लगभग यो चाहिँ 1603 देखि 1868 त्यो बिचको समय अवधिलाई चाहिँ एदो जिदाई भनिन्छ। एदो जिदाई भनेको चाहिँ पुरानो समय अवधि। अब यसलाई चाहिँ रोकुबानमा चाहिँ यो क्वेसन्सलाई चाहिँ उकेमी केहीमा लगेर चाहिँ क्वेसन्स गरिएको छ र ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा जोडिएको छ। अब तलपट्टि हेर्नुहोला, तलपट्टि लेखिएको छ कोनो एवा इचु खकरे मासिताका। हेर्नुहोस् है, कोनो एवा इचु खकरे मासिताका यो पिक्चर चाहिँ कहिले कोरिएको थियो। खाकी मासिताकालाई चाहिँ उकेमी केहीको पास्टमा लगेर चाहिँ खाकारे मासिताका गरिएको छ है, कहिले कोरिएको थियो भन्ने अर्थ जनाउँछ। अब तलपट्टि एन्सरमा हेर्नुहोला, एदो जिदाइनी खकरे मासिता। एदो जिदाइनी खकरे मासिता भनेको चाहिँ पुरानो समय अवधिमा चाहिँ कोरिएको थियो है, एदो जिदाइमा चाहिँ कोरिएको थियो भन्ने अर्थ जनाउँछ। अब तलपट्टि इचिबानमा हेर्नुहोला। इचिबानमा रहेको छ दोकोदे चुगिनो खाइगी ओ हिराकी मास्का रहेको छ। दोकोदे चुगिनो खाइगी ओ हिराकी मास्का कहाँबाट अर्को मिटिङ खोलिन्छ, अर्थात् कहाँबाट चाहिँ अर्को मिटिङ गरिन्छ भनेको छ। ब्राकेटमा रहेको छ कौबे रहेको छ। अब यहाँनिर पनि हामीले माथिको रे अनुसार अगाडिको यो क्वेसन्सलाई चाहिँ उकेमी केहीमा लगेर क्वेसन्स गर्नुपर्ने हुन्छ भने ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा जोड्नु पर्ने हुन्छ। अब यसको पनि तलपट्टि क्वेसन्समा हेर्नुहोला, चुगिनो खाइगी वा दोकोदे हिराखारे मास्का, चुगिनो खाइगी वा दोकोदे हिराखारे मास्का अर्को मिटिङ चाहिँ कहाँबाट खोलिन्छ। हेर्नुहोस् है, हिराकी मास्कालाई चाहिँ उकेमी केहीमा लगेर चाहिँ हिराखारे मास्का गरिएको छ, खोलिन्छ भन्ने अर्थ जनाउँछ है। चुगिनो खाइगी वा दोकोदे हिराखारे मास्का। अब एन्सरमा हेर्नुहोला, कौबेदे हिराखारे मास, कौबेबाट चाहिँ खोलिन्छ। हेर्नुहोस् है, हिराकी मास भनेको चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ हिराकी मासको चाहिँ कि चाहिँ कामा परिवर्तन हुन्छ र रे मास जोडिन्छ, गर्दाखेरि चाहिँ हिरा खारे मास भएको भनेर बुझ्नुहोस् है। कौबेदे हिरा खारे मास, कौबेबाट खोलिन्छ। अब निबानमा हेर्नुहोला, निबानमा रहेको छ इचु कोनो सेउ सेचु ओ खाकी मासिताका भनेको छ। इचु कोनो सेउ सेचु ओ खाकी मासिताका कहिले यो उपन्यास लेखिएको थियो, यो उपन्यास चाहिँ कहिले लेखिएको थियो भनेको छ। अब ब्राकेटमा रहेको छ जिउ हाची सेकी भनेको छ है। यो चाहिँ 18औं शताब्दी जिउ हाची सेकी। अब यसलाई पनि हामीले क्वेसन्स, अगाडिको क्वेसन्सलाई चाहिँ उकेमी केहीमा लगेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ भने यो ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब तल्लोपट्टि क्वेसन्समा हेर्नुहोला, कोनो सेउ सेचुवा इचु खकरे मासिताका, कोनो सेउ सेचुवा इचु खकरे मासिताका यो उपन्यास चाहिँ कहिले लेखिएको थियो? अब खाकी मासिताकालाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ खाकारे मासिताका हुन्छ है। कोनो स्योसेचुवा इचु खाकारे मासिताका, यो उपन्यास चाहिँ कहिले लेखिएको थियो? अब यसको पनि एन्सरमा हेर्नुला, जिउ हाची सेइकिनी खाकारे मासिता, यो चाहिँ 18औं शताब्दीमा चाहिँ लेखिएको थियो। हेर्नुहोस् है, जिउ हाची सेइकी भनेको चाहिँ 18औं शताब्दी है, सेइकी भनेको चाहिँ शताब्दी, सेइकी नि खाकारे मासिता, खाकी मासितालाई चाहिँ उकेमी केहीमा लगेर उकेमी केहीको पास्टमा चाहिँ अब खाकारे मासिता लेखिएको थियो, अर्थात् लेखियो भन्ने अर्थ जनाउँछ। अब तलपट्टि सानबानमा हेर्नुला, दोको ए कोनो कुरुमा ओ यु स्युचु सिमासका, दोको ए कोनो कुरुमा ओ यु स्युचु सिमासका भनेको चाहिँ कहाँ यो कार निर्यात गरिन्छ। यु स्युचु सिमास भनेको चाहिँ निर्यात गर्नु, सामान पठाउनुलाई चाहिँ यु स्युचु सिमास भनिन्छ। अब यतापट्टि ब्राकेटमा रहेको छ सेकाइज्यू भनेको छ। अब यसलाई पनि हामीले माथिको रे अनुसार यो अगाडिको क्वेसन्सलाई चाहिँ हामीले ओकेमी केहीमा लगेर चाहिँ बदल्नु पर्ने हुन्छ भने यतापट्टि ब्राकेटको कुरालाई चाहिँ हामीले एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब तलपट्टि क्वेसन्समा हेर्नुहोला, कोनो कुरुमा वा दोको ए यु स्युचु सारे मासका, यो कार चाहिँ कहाँ निर्यात गरिन्छ। अब यु स्युचु सिमास चाहिँ अब उकेमी केहीमा लाँदाखेरि चाहिँ यु स्युचु सारे मास हुन्छ। गर्दाखेरि चाहिँ कोनो कुरुमा वा दोको ए यु स्युचु सारे मासका, यो कार चाहिँ कहाँ निर्यात गरिन्छ भन्ने अर्थ हुन्छ। अब ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। तलपट्टि एन्सरमा हेर्नुहोला, सेकाइज्यू ए यु स्युचु सारे मास, सेकाइज्यू ए यु स्युचु सारे मास भनेको चाहिँ विश्वभरि चाहिँ निर्यात गरिन्छ भन्ने अर्थ बुझिन्छ। सेकाइज्यू ए यु स्युचु सारे मास। अब तलपट्टि योन बानमा हेर्नुहोला, योन बानमा रहेको छ मुखासी नान्दे निहोन न इए ओ चुकुरी मासिताका, मुखासी नान्दे निहोन न इए ओ चुकुरी मासिताका भनेको छ है। पुरानो दिनहरूमा पहिला पहिला चाहिँ जापानको घरहरू चाहिँ केबाट बनाइन्थ्यो भनेको छ। अब ब्राकेटमा रहेको छ कि, कि भनेको चाहिँ रुख अर्थात् काठ। अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ, क्वेसन्स गर्नुपर्ने हुन्छ उकेमी केहीमा र एन्सर दिनुपर्ने हुन्छ। ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब यसको पनि तलपट्टि क्वेसन्समा हेर्नुहोला, निहोन न इए वा मुखासी नान्दे चुकुरारे मासिताका, निहोन न इए वा मुखासी नान्दे चुकुरारे मासिताका, जापानको घरहरू चाहिँ पुरानो दिनहरूमा चाहिँ केबाट बनाइन्थ्यो? चुकुरी मासिताकालाई चाहिँ अब उकेमी केहीमा लाँदाखेरि चाहिँ चुकुरारे मासिताका गर्नुपर्ने हुन्छ है, चुकुरारे मासिताका। अब यसलाई पनि तलपट्टि एन्सरमा हेर्नुहोला, किदे चुकुरारे मासिता, रुखबाट बनाइन्थ्यो, किदे चुकुरारे मासिता। अब तलपट्टि नानाबानमा हेर्नुहोला, नानाबानको रेमा लेखिएको छ सेकाई जिउदे कोनो उता ओ उतात्ते इमास, सेकाई जिउदे कोनो उता ओ उतात्ते इमास भनेको चाहिँ संसारभरिबाट यो गीत गाइन्छ भनेको हो। अब यसलाई चाहिँ ते फर्ममा, उकेमी केहीको ते फर्ममा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ। तलपट्टि एन्सरमा हेर्नुहोला, कोनो उता वा सेकाई जिउदे उता वारेते इमास, यो गीत चाहिँ संसारभरिबाट गाइन्छ भन्ने अर्थ जनाउँछ। अब यसलाई चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि उता इमासलाई चाहिँ ते फर्ममा लाँदाखेरि चाहिँ यो चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि ई को ठाउँमा उता ई मासको ई को ठाउँमा चाहिँ चिसाइचु अनि ते गरेर उता ते गरिएको थियो भने अब यसलाई उकेमी केहीको ते फर्ममा लाँदाखेरि चाहिँ उता इमासलाई चाहिँ सबभन्दा पहिला उकेमी केहीमा लानुपर्ने हुन्छ। उता इमासको चाहिँ उकेमी केही चाहिँ उता वारेमास हुन्छ, उता वारेमास, उता इमास चाहिँ उता वारेमास हुन्छ। उता ई को ठाउँमा ईलाई चाहिँ आ साउन्डमा लाँदाखेरि यो चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि ई साउन्डलाई आ साउन्डमा लाँदाखेरि चाहिँ ई चाहिँ वामा परिवर्तन हुन्छ र उता वारेमास हुन्छ। र यसलाई चाहिँ हामीले यसरी बुझ्नु, नर्मल तरिकाले बुझ्दाखेरि चाहिँ अब उता इमास चाहिँ उता वारेमास, उता वारेमास हुने बित्तिकै यो चाहिँ ग्रुप ए को मास फर्म चाहिँ ग्रुप बी को चाहिँ नियम फलो हुन्छ। हामीले जुनसुकै ग्रुप ए को मास फर्मलाई उकेमी केहीमा लाने बित्तिकै यो चाहिँ ग्रुप बी को नियम फलो हुन्छ भनेर बुझ्नुहोस् है। त्यो भएपछि चाहिँ सिधै यो ग्रुप बी को नियम फलो भएपछि चाहिँ सिधै उता इमासको चाहिँ उता वारेमास हुन्छ र सिधै यसलाई चाहिँ पछाडि ते जोडिन्छ है, मासको ठाउँमा ते आउँछ भनेर बुझ्नुहोस्, उता वारे ते हुन्छ ते फर्ममा लाँदाखेरि चाहिँ। अब यसरी बुझ्नुपर्ने हुन्छ, उता वारे ते इमास। कोनो उतावा सेकाइज्यू दे उतावारेते इमास। यो गीत चाहिँ संसारभरिबाट गाइन्छ। अब तल इचिबानमा हेर्नुला। च्युगोकुया निहो नादो दे खान्जी ओ चुखाते इमास। च्युगोकुया निहो नादो दे खान्जी ओ चुखाते इमास। चाइना र जापान इत्यादिबाट चाहिँ खान्जीको प्रयोग गरिन्छ भनेको छ। अब यसलाई पनि हामीले चुखाते इमास छ है, चुखाते चुखाइमासलाई चाहिँ ते फर्ममा लाँदाखेरि चाहिँ चुखाते गरेको छ। अब यसलाई नर्मल ते फर्मलाई चाहिँ उकेमिकेको ते फर्ममा लगेर चाहिँ हामीले सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोला। एन्सरमा रहेको छ खान्जी वा च्युगोकुया निहोन नादो दे चुखा वारेते इमास। खान्जी वा च्युगोकुया निहोन नादो दे चुखा वारेते इमास भनेको चाहिँ खान्जी चाहिँ चाइना र जापान इत्यादिबाट चाहिँ प्रयोग गरिन्छ भन्ने अर्थ बुझिन्छ। अब यहाँनिर चाहिँ चुखा इमासलाई चाहिँ चुखा वारेते ते फर्म हेर्नुहोस् है, चुखा इमासलाई चाहिँ उकेमिकेको ते फर्ममा लाँदाखेरि चाहिँ चुखा वारेते हुन्छ है। चुखा इमासलाई उकेमिकेमा लाने बित्तिकै यो चाहिँ ग्रुप बीको नियम फलो हुने भएकोले गर्दाखेरि पछाडि चाहिँ सिधै ते जोड्न पाइयो। त्यो गर्दाखेरि चाहिँ अब चुखा वारेते इमास। खान्जी वा च्युगोकुया निहो नादो दे चुखा वारेते इमास। खान्जी चाहिँ चाइना र जापान इत्यादिबाट प्रयोग गरिन्छ। अब तलपट्टि निबानमा हेर्नुला। निबानमा रहेको छ रोसिया दे कोनो निङ्ग्यो ओ चुकुत्ते इमास। रोसिया दे कोनो निङ्ग्यो ओ चुकुत्ते इमास भनेको चाहिँ रसियाबाट यो डल बनाइन्छ भन्ने अर्थ हुन्छ। अब यसलाई पनि हामीले यो चुकुत्तेलाई चाहिँ नर्मल ते फर्मलाई चाहिँ उकेमिकेको ते फर्ममा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि एन्सरमा हेर्नुहोला। कोनो निङ्ग्यो वा रोसिया दे चुकुरारेते इमास। कोनो निङ्ग्यो वा रोसिया दे चुकुरारेते इमास। यो डल चाहिँ रसियाबाट बनाइन्छ। अब यसलाई चाहिँ नर्मल ते फर्ममा लाँदाखेरि चाहिँ चुकुत्ते चुकुरिमास चाहिँ चुकुत्ते रिको ठाउँमा चाहिँ चिसाइ छु अनि ते आउँथ्यो भने अब यसलाई चाहिँ उकेमिकेको ते फर्ममा लाँदाखेरि चाहिँ चुकुरारेते हुन्छ। चुकुरिमासलाई चाहिँ उकेमिकेमा लाँदाखेरि चाहिँ चुकुरारेमास हुन्छ र यसलाई चाहिँ चुकुरारेमास गर्ने बित्तिकै यो चाहिँ ग्रुप बीको नियम फलो हुने भएकोले गर्दाखेरि पछाडि सिधै ते जोडिन्छ है। गर्दाखेरि चाहिँ चुकुरारेते हुन्छ है। चुकुरारेते इमास। कोनो निङ्ग्यो वा रोसिया दे चुकुरारेते इमास। यो डल चाहिँ रसियाबाट बनाइन्छ। अब सानबानमा हेर्नुहोला। इरो इरो कुनिनो कोतोबादे कोनो सेउ सेचु ओ होन्याकु सिते इमास। इरो इरो कुनिनो कोतोबादे कोनो सेउ सेचु ओ होन्याकु सिते इमास भनेको चाहिँ विभिन्न देशहरूको चाहिँ शब्दमा चाहिँ यो उपन्यास चाहिँ ट्रान्सलेट गरिएको छ, अनुवाद गरिएको छ भन्ने अर्थ जनाउँछ। अब यहाँनिर यसलाई पनि हामीले होन्याकु सिते इमास छ है, होन्याकु सितेलाई चाहिँ हामीले उकेमिकेको ते फर्ममा लगेर सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुहोला। कोनो सेउ सेचुवा इरो इरोना कुनिनो कोतोबानी होन्याकु सारेते इमास। कोनो सेउ सेचुवा इरो इरोना कुनिनो कोतोबानी होन्याकु सारेते इमास भनेको चाहिँ यो उपन्यास चाहिँ विभिन्न देशहरूको शब्दमा चाहिँ ट्रान्सलेट गरिएको छ भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ होन्याकु सितेलाई चाहिँ उकेमिकेको ते फर्ममा लाँदाखेरि चाहिँ होन्याकु सारेते हुन्छ। होन्याकु सिमासको उकेमिके चाहिँ होन्याकु सारेमास हुन्छ। अब यसलाई ते फर्ममा लाँदाखेरि चाहिँ होन्याकु सारेते गर्नुपर्ने हुन्छ। होन्याकु सारेते इमास ट्रान्सलेट गरिएको छ। कोनो सेउ सेचुवा इरो इरोना कुनिनो कोतोबानी होन्याकु सारेते इमास। अब तलपट्टि योन बानमा हेर्नुला। योन बानमा रहेको छ साउजी अरेबिया नादो कारा सेकी ओ युन्यु सिते इमास भनेको छ। साउजी अरेबिया नादो कारा सेकी ओ युन्यु सिते इमास भनेको चाहिँ साउदी अरेबिया इत्यादिबाट चाहिँ तेलहरू है, पेट्रोलियम पदार्थहरू चाहिँ आयात गरिन्छ भनेको छ। अब यसलाई पनि हामीले युन्यु सिते इमास छ, युन्यु सिते इमासलाई चाहिँ अब हामीले उकेमिकेको ते फर्ममा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। अब यसको पनि तलपट्टि एन्सरमा हेर्नुला। सेक्युवा साउजी अरेबिया नादोकारा युन्यु सारेते इमास। सेक्युवा साउजी अरेबिया नादोकारा युन्यु सारेते इमास भनेको चाहिँ पेट्रोलियम पदार्थ चाहिँ साउदी अरब इत्यादिबाट चाहिँ आयात गरिन्छ भनेको छ। अब यहाँ चाहिँ युन्यु सितेलाई चाहिँ उकेमिकेको ते फर्ममा लाँदाखेरि चाहिँ अब युन्यु सारेते हुन्छ है। युन्यु सितेलाई चाहिँ उकेमिकेको ते फर्ममा लाँदाखेरि चाहिँ युन्यु सारेते इमास है, ते फर्म प्लस इमास गर्दाखेरि चाहिँ युन्यु सारेते इमास। सेक्युवा साउजी आराबिया नादो कारा युन्यु सारेते इमास। पेट्रोलियम पदार्थ चाहिँ साउदी अरब इत्यादिबाट चाहिँ आयात गरिन्छ भन्ने अर्थ जनाउँछ। आजको लेसन 37 को रेन्स्यु बीको पार्ट 2 को भिडियो पनि यति नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।